19
ए अहिले
के को जिस्केको कस्तो त मेरो मनको शान्तिको लागि भनेर नि 25 भनिदिनु पर्दैन, 24 भनिदिनु पर्दैन।
ओके। ल हुन्छ, ल हुन्छ, 26, 26।
26 भएको त कसम म जापानै आएर बस्दिन्थेँ। तिमीले भाँडा माझ्नै पर्दैन थियो, मै आएर माझिदिन्थेँ।
अरे वाह, यतिको चाहिँ हुन पाएँ। म ढिलो जन्मेँ कि हजुर चाँडो जन्मिनु भयो?
तर गाइस नि यस्तो हुन्छ, होइन, यस्तो सपना यस्तो हुन्छ क्या। अर्को चाहिँ के हुन्छ भन्दाखेरि अब त्यस्तो कुरा चाहिँ यस्तो कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोही कोही मान्छे चाहिँ फेरि मच्योर पनि हुन्छ क्या, सानो एजमा मच्योर हुन्छ नि है। के अरे ओके, एउटा क्वेसन सोच है त, तिम्रो मच्योरिटी लेभल हेरौँ, तिम्रो कतिको मच्योर रहेछ तिम्रो लागि।
इङ्ग्लिस बोलेर त म त बुझ्दिनँ फेरि।
ल, तिमी कतिको लाइक कस्तो मच्योर, तिमी कतिको लाइक अलिकति बुझ्ने रहेछौ। एकचोटि एउटा क्वेसन सोच, एन्सर दियो है त।
ल हुन्छ ल।
तिम्रो लागि एकदमै लागि एउटा फर इक्जाम्पल तिम्रो बोयफ्रेन्ड चाहिँ एकदमै असल सभ्य केटा छ अरे होइन, एकदमै असल सभ्य केटा छ अरे, एकदम राम्रो बुझ्ने अन्डरस्ट्यान्डिङ पढेको एकदमै राम्रो केटा छ अरे तिम्रो बोयफ्रेन्ड। तर ऊलाई तिम्रो फ्यामिलीले एक्सेप्ट गरेन अरे। म्याच लगाऊ ल, मलाई ननस्टप रिक्वेस्ट आएकै गरे। अनि तिम्रो फ्यामिलीले एक्सेप्टै गरेन अरे। अब तिमी फेरि एकदम के अरे फ्यामिली ओरिएन्टेड खालको केटी कि लाइक हुन्छ नि फ्यामिलीले एकदम माया गर्ने केटी रे। अब ल फ्यामिलीले केटालाई एक्सेप्ट गरेन रे, तिमी के गर्छौ? तिमी केटासँग पहिला भागिदिन्छौ कि what do you do?
नै मलाई त पर्सनली नै मलाई जोइन्ट फ्यामिली मनपर्छ है। अनि अब म उसको घरमा गइसकेपछि अफकोर्स मैले मेरो मम्मी बाबालाई त छोडेको हुन्छु, मलाई त्यो मम्मी बाबा त चाहियो साथमा। अब जिन्दगी बिताउन बुढा मात्र भएर हुँदैन नि त, सपोर्ट गर्नलाई मम्मी चाहियो, बाबा चाहियो, उसको बहिनीहरू चाहियो नि त। म त स्योर भनिदिन्छु, यदि हजुरको फ्यामिलीले एक्सेप्टेबल छैन भने हुन्छ, लिभ it होइन। एउटा रिलेसनमा थियो पास, अब साथी हो, छुटुम भइगयो नि त होइन, राम्रोसँगले सल्लाह गरेर छुट दिने। तर मलाई फ्यामिली चाहिँ चाहिन्छ, किनकि मभन्दा फर्स्ट प्रायोरिटी भनेको उसको लागि मम्मी बाबा हुन्छ।
प्रतिमा दिदी 10 वर्षको एज ग्याप त खासै फरक त पर्दैन होला। गाइस 10 वर्षको एज ग्याप त खासै फरक पर्दैन होला है गाइस है? के हो त अनि? 9 वर्ष 10 वर्ष होइन, 9 वर्ष बाई the way 9 वर्षको एज ग्याप खासै फरक पर्दैन होला। अनि तिमी के पढ्छौ?
यहाँ त जापानिज भाषै पढेर बसिरहेको छु।
लाइक पढेकै त्यही हो।
अब 2 वर्ष सकिन आँट्यो, अब 2 वर्ष सकेर फेरि अर्को 2 वर्ष पढेर अनि फेरि त्यसपछि वर्किङ लाउँछु, बल्ल पैसा कमाउँछु।
कहाँ म ल मसँग यसो कुरा कहानी मिल्यो भने त म त भन्दैछु त, म त हेर सपना एकदम पढे लेखेको है, दुःख गरेको खालको केटा हो नि। तिमीलाई त म कहाँ सुखमा पारिहाल्छ नि।
हो, पिट्न चाहिँ पाइन्छ नि फेरि।
तिमी के म पिट्ने भनेको तिमीलाई गालामा मात्रै यसरी
त्यस्तो त हुन्न भाइ।
यस्तो। फेरि अन्डर एजको केस लगाइदियो भने छैन मलाई हेटर्सहरूले।
है, जोगिनुपर्छ यस्तो कुरामा चाहिँ अलिकति बहिनी।
Guys, she is 19 by the way. This coming week she is 19. यो मन्डे।
म 17 वर्षमा जापान आएको म।
ए ओके, फ्यामिली उता हो र?
नै फ्यामिली त सबै घरमा, बाबा र मम्मी होइन, मम्मी र बहिनी काठमाडौँमा, बाबा मलेसियामा, म जापानमा, चारजना चारतिर।
ओहो बेचारा 17 वर्षमा है। ओके, त्यतिको डेडिकेसन चाहिँ हुनुपर्छ लाइफलाई लिएर। अनि सपना,
हजुर।
तिमी त यति राम्री रहेछौ अनि कसरी बोयफ्रेन्ड नभएको त? त्यो त गफ होला हौ।
होइन, स्योरली छैन बोयफ्रेन्ड चाहिँ।
ओके, सपनाको हाइट कति हो?
मेरो 167 सेन्टिमिटर छु म।
Oh, that's not bad. Oh my God. That's not bad.
म अग्लो नै छु, अग्लो अनि पातलो छु, रिस उठ्ने।
Oh. No, पातली is a good no. मान्छे आजकल कम दुःख गर्नुपर्छ पातली बन्नलाई।
हो र।
यो त अनि सपना त पर्फेक्ट रहेछ त सबै।
म त मोटाउनलाई जिम जाउँ भनेको, मम्मीले बिल्ला हान्यो मेरो अस्ति, नगएको।
चिन्ता नगर न, तिमी मसँग बे मात्रै गर, तिमी मोटाउँछौ उत्तिकै।
भो त्यस्तो खालको त मलाई चाहिएन मोटाउन।
तिमी सेजिटेरियस रहेछौ थाहा छ? तिमी सेजिटेरियस रहेछ क्या, हरोस्कोप तिम्रो राशि।
राशि?
तिमी र म एउटै राशिको रहेछ।
मलाई त राशि नै थाहा छैन।
अनि तिमीलाई थाहा छ कि छैन, तिमी र म एक दिनले मात्रै फरक रहेछ नि फेरि।
कसरी?
तिमी मन्डे भनेको नि तिम्रो बर्थडे, मेरो सन्डे हो। यही सन्डे,
ए सन्डे म 24, तपाईँ 23।
यही सन्डे।
Happy birthday. म सन्डे लाइभ आउँछु, लाइभ जोइन हुनुपर्छ।
ओके, सो सी गाइस, एक दिनको फरकै ठ्याक्कै। म ठ्याक्कै 23को हो नि।
म 24को।
ओहो, के हुँदैछ यो? What is this? यो के को साइन हो guys? Is this some kind of sign or something? उसलाई पनि गाइस सपनालाई चिसो लागेको छ, मलाई पनि चिसो लागेको छ। Like what is this? Birthday पनि अलमोस्ट एक घन्टाको फरक। त्यो भनेको गाइस एक घन्टाको फरक त हो नि। 23को 12 बजीसम्म त मेरो बर्थडे हो नि त नि।
12 बजी उठ्दा मेरो।
ठ्याक्कै। ओहो, हामी दुईजना सँगै भयो भने त एउटै पार्टीले धान्ने रहेछ।
म फेरि सेलो लभर हो नि।
उमा
मेरो भिडियोमा सबै सेलो हो।
हो, सपनालाई त फलो गर्छ यार। हुन्छ भनेको थाहा छ? यस्तो सपना थाहा छ कि छैन?
हो र?
तिमी नि सेजिटेरियस हो, म पनि सेजिटेरियस हो क्या। अनि सेजिटेरियसहरूको चाहिँ के हुन्छ भन्दाखेरि they are lucky भन्छ क्या, एकदम लकी जोडियाक साइन हुन्छ क्या। मेनिफेस्ट गर्यो भने पुरा हुन्छ भनेर भन्छ क्या।
म त जापानदेखि लास्टै अनलकी भएछु।
किनभने
म त दशा गर बिग्रिछु यहाँ आएदेखि त।
किन
के सोध्छु उल्टो हुन्छ।
त्यो भनेको मनबाटै सोच्नुपर्छ क्या।
म
दिन्न
चाहियो
दिन्न
दिनुहोस्।
न दिन्न।
अनि दुईटा मुटु बोकेर के गर्नुहुन्छ हजुर?
अब तिमी भने त तिमी त्यहाँनिर के जापानमा भाँडा माझ्दै बसिरहेको छौ भनेर भनिरहेको छ, तिमीले ख्याल राख्न सक्दैन नि त नि। म नेपालमा बसेर दुइटै मुटुको मै ख्याल राख्छु,
मेरो मुटु त्यस्तो भारी त छैन बो।
जति भारी भए नि मै बोकुम्ला भएन।
ठिक छ,
गाइज तपाईँहरूले भोलि एडिटर्सहरूले भोलि भिडियोहरू हाल्नुभयो भने जे पाइ त्यो कमेन्ट गर्ने होइन, म गाली गर्नेवाला छु। यति राम्री नानीलाई कति राम्री हो
म नि भन्नेवाला छु।
सपना। कति बजी लाइभ आउँछ?
म त खासमा आज लाइभ आउने टाइम होइन, म त 2 हप्ता भारी लाइभ नआएको अनि आज आएको, यस्तो ज्वरो आइरहेको थियो। अनि त्यही पनि म सन्डे चाहिँ जहिले आउँछु 9 बजी।
लाइभ आयो भने चाहिँ यही टाइममा हुन्छ,
यहाँको 9 बजी हुन्छ, नेपालको कति बज्छ सायद I think ढिलो हुन्छ होला। 9 त्यही हो, 11, 9।
यही टाइम होला। मेरो ठ्याक्कै लाइभ खोल्ने टाइम चाहिँ यही हो।
ए कति बजी नेपालमा?
नेपालमा अहिले 9:30 भयो।
9। ए यहाँ 12:46 भयो। गुड नाइट बाउनेले, गुड नाइट, गुड नाइट।
ल अहिलेको लागि छुट्टिन्छ है त।
हस् ल, धन्यवाद।
यही टाइममा रहेछ, मैले थाहा भयो नि त नि। अबदेखि त सपना पनि तिमीलाई भयो नि छैन। म तिमीलाई बर्थडे विस गर्न चाहिँ आउँछु ल।
सन्डे हजुरको होइन, म सन्डे लाइभमा आउँछु, म नि हजुरलाई विस गर्छु, जोइन हुनुपर्छ।
स्योर।
ए हजुर त पार्टीमा बिजी हुन्छ होला फेरि, यस्तो लिएर यस्तो लिएर साथी चिलमा।
म आउँछु। म बिरामी छ यसपालि बर्थडेमा। I might not be drinking, म रक्सी खाँदैन होला सायद।
A ड्रिङ्क गर्नु न। तुम्बा कतिको जान्छ नि तुम्बा
होइन, म जडिया नै हो टु बी अनेस्ट भन्नु त। तिमीले भोलि पर्सि अब बिहेपछि म रक्सी खाएको बेला सामान्य तिमी नै हो। म रक्सी
भनेपछि मैले यो हात चाहिँ दह्रो बनाउनु पर्यो।
त्यस्तो साह्रो पनि छैन। म त्यस ल मेरो मान्छेहरूलाई थाहा छ है, मेरो मान्छेहरूलाई थाहा छ, उनीहरूलाई चाहिँ के भन्छ भने मलाई रिक्वेस्ट ट्याक्कै गरेर एकछिन कुरा गरौँ ल, एउटा म्याच लगाऊ ल। नन स्टप रिक्वेस्ट ट्याक्कै गरेको मैले कमेन्टै पढ्न भ्याउँदैन।
धेरै ह्यान्डसम भएपछि गाह्रो हुन्छ।
I'm sorry, I'm sorry.
पानी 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 पानी।
पानी म खासमा आज आधी घन्टालाई मात्रै भनेर लाइभ आएको क्या, गुड नाइट भन्नु।
ए
एनिवे, अनि म के कुरा गर्दै थिएँ अरे? ए म रक्सी खाए पनि त्यस्तो पारा देखाउने खालको चाहिँ होइन। मलाई झ्यापमा म कतिचोटि रक्सी आएर झ्यापमा लाइभ आइसक्यो, सबैजनालाई थाहा छ मेरो पानी।
हो र?
म त्यस्तो रक्सी खाएर तमासा गर्नेवाला छैन। तिमीले चाहिँ खान्छ कि खाँदैन?
अँ
खाँदैनौ?
म त खाना हुन त जातले त घ्याम्पै लडा भन्छ, तर म चाहिँ अँ तर मेरो बहिनी लास्टै खान्छ।
सँगै बसेर खाउँ। बहिनीको उमेर कति हो? तिमी नै 19 भनेपछि त।
बहिनी त अब 20, म 24 भएपछि बहिनी 25को 18 हुन्छ। एक वर्षको डिफ्रेन्ट हो क्या बहिनी र म त।
ओके, ऊ पनि यही महिना बर्थडे।
सेम सेम हो।
तिमी त लास्टै राम्री हौ।
है गाइस है, कस्तो क्युट, लाइक कोरियन मुभीको ड्रामाको हिरोइनहरू जस्तो।
धन्यवाद।
तिमीलाई त्यो झन् त्यो स्वेटरले कस्तो सुहाएको।
सेतोले हल्का हुन्छ तर तपाईँको डिम्पल हामीलाई पनि दिनु न अलिकति।
तिम्रै त, सबै तिम्रै हो,
कुन कुन चाहिँले आँखा लगाइरह होला मेरो अरे।
चिन्ता नगर्नु, सबै तिम्रै।
बहिनीको आइडी दिनु न अरे, बहिनीको आइडी कहाँ दिनु, दिनुहुन्न
बहिनी भनेपछि 18 भयो होइन तिमी, उस भयो भनेपछि त
मेरो बहिनी।
मलाई त दिदी नै मन पर्यो।
बहिनी 18, 19 यस्तो भात
तिमी अनि नेपालमा हुँदाखेरि मुभी सुभीमा ट्राई गरेनौ?
मुभी।
यसो फिल्मतिर ट्राई गरेनौ?
ए अहिले यहाँ आएर त मोटो पातलो हेरेर बस्छु, के गर्नु। मोटो पातलो साँच्ची हो, मोटो पातलो मेरी बासे। अनि त्यो छ नि बब्लु डब्लु
What is Bablu Dablu? म कार्टुन हेर्दैन, म कार्टुनहरू हेर्दैन नि, मलाई थाहै हुँदैन।
भालुको। ए म चाहिँ मुभी चाहिँ होइन, मेरी बादशाही र कार्टुन हेरेर बस्छु जतिखेर नि। अनि अर्को भनेको डब्लु डब्लु हेर्छु।
के अरे केही छैन, नेपालमा सँगै बसेर हेरौँ ल।
म नेपाल आउँदा फेरि तपाईँको त्यहाँ बच्चाले मलाई ऊ छ्यामा आयो भन्ला नि।
मेरो बच्चाले, मेरो बच्चा छन त छ, मेरो बच्चाहरू 4 जना छ।
चारजना?
मेरो भान्जा भान्जीहरू हो उनीहरू, लाइक सबैजना सँगै बस्छ क्या।
ए
भान्जा, म 4 जना भान्जा भान्जी र म
ए ए
त कहाँ नि, म 4 जना बच्चाहरू हुर्काएको हो। म त कहाँ एकदम लाइक हाउस हस्बेन्ड मेटेरियलको केटा हो नि
जस अहिलेबाट सबै प्र्याक्टिस हुँदैछ, बच्चा कसरी सम्हाल्ने भन्ने।
हो। मेरो पापा आयो, पापा पनि, पापा हो हेर्नु त यसपालिको जाडोमा।
हो।
मेरो पापा चाहिँ सोसियल मिडिया पर्सन होइन, त्यो भएर उसले मुख देखाउँछ।
त्यही भएर फ्लावरले मुख छोपेर उता जानुभयो। एनी नमस्ते।
यत्रो औषधि खाइरहेको छु गाइसहरू, म तिन तिनवटा।
त्यति धेरै खानु आउँछ। प्रतीक कमाउने प्रतीक हुनुहुन्न। त्यति धेरै औषधि खानुहुन्छ हजुर एकचोटिमै?
जाडोमा मलाई त अनि छिटो छिटो पिसो हुनुपर्ने छ क्या मेरो भोलि।
आज मात्र हो। यसपालि भ्याक्सिन नलाएको तँ एउटा थिएँ
मैले भ्याक्सिन लगाएको छैन क्या यसपालि, फ्लूको भ्याक्सिन, त्यो भएर।
ए म त औषधि भनेपछि त लास्टै एलर्जी, म त औषधि त खाँदै खान्न।
बिचरा।
एकछिन दिदीले के भन्दै हुनुहुन्छ, बुहारी भनेको के हो बिहे भाइ रे? बुहारी भनेको के हो भाइ? अरे दिदी बुझेन, can you ask that question in English?
बुहारी भनेको सिस्टर इन ल भनेको के हो भनेर सोधिरहेछ क्या। बुहारी के बुहारी?
TAWKO ट्वाके हो रे। What? बुहारी भनेको ट्वाके भन्दैछ त के हो सपना?
म चाहिँ टर्के होइन, उहाँ आफै टर्के हुनुहुन्छ। तर हजुरको रियल नाम के हो र? मिस्टर तामाङ नै हो र?
ए मेरो नाम ठोकबहादुर तामाङ हो, मलाई नाम मन नपरेर चाहिँ मैले मिस्टर तामाङ।
ए होइन, त्यस्तो नाम त छैन। तपाईँ त्यस्तो कुरा नगर्नु नि फेरि हावा हावा।
मैले राखेको नाम अब तिमीले भनेर हुन्छ बहिनी।
के अरे मेरो नाम ठोकबहादुर तामाङ भनेर राखेको थियो, पछि मन नपरेर चाहिँ चेन्ज गरेको मैले स्कुलमा हुँदाखेरि।
कसले राखिदिनु भयो, कसले राखिदिएको हजुर त्यस्तो नाम?
लामाले, सुरुमा लामाले राखिदिएको नाम हो, अनि स्कुलमा गइसकेपछि चाहिँ चेन्ज गरेको थिएँ मैले, चिनीबहादुर तामाङ भनेर राखेको थियो। हो।
अहिले चाहिँ टके बादल राख्नु है हुन्छ।
नै नै नै, उनीहरूले जे बोलाउँदैन पाए मान्छेहरूले, तिमीले चाहिँ बेबी, माया, हजुर, यता सुन्नु न, जे भन्दा नि हुन्छ तिमीले त तिनीहरूमा।
कहाँ मगरहरूले सुनिस्यो त भन्छ त।
के भन्छ?
मगरहरूले सुनिस् होइन, यता आउनुहोस् जानुहोस्।
ख्याक्पा भन तिमीले मलाई, ख्याक्पा।
ख्याक्पा तामाङ भाषा त्यो त ऊ भने होइन, बुढा भने होइन। म तामाङ भाषा बुझ्छु नि फेरि,
समझ गई प्यारी, समझ गई प्यारी।
म अलिअलि बुझ्छु क्या तामाङ भाषा।
तिमी त लास्टै राम्री रहेछौ, म त साँच्चीकै राम्रो लाग्यो।
हो धन्यवाद। मैले I think मैले तपाईँले देखेँ,
okay सपना, म अब नै जान्छु। कि सरी सरी, तिमीले के हो रे?
मैले हजुरले एकचोटि, म त खासै त्यति साह्रो चलाउनु थियो, भर्खर भर्खरै चलाउन लाग्यो। तपाईँले मैले देखेको थिएँ कोसँग एकचोटि, घोष दिदीसँग हो क्यारे I think.
ल साथी हो मेरो।
साथी हो, बहिनी हो होइन।
किन हाँस्नु भएछ हजुर त पुरा?
के नै होइन, गम्भीर क्वेसन तपाईँले मलाई गम्भीर गम्भीर क्वेसन सोध्नुभयो। अब म यता जानु कि यता जानु भयो?
I'm sorry, मैले हो
No, it's okay रे, it's okay, it's okay, it's okay. पायो Guys, पायो पायो पायो।
I'm sorry.
पहिला
होइन, मैले चाहिँ त्यतिखेर नै देखाएको थिएँ कि अब अहिले त हो नि।
अब सबैजना देखेकै कुरा हो होइन, देखेकै कुरा सोध्नु पायो, it's okay. त्यो माथि
बहिनी हो कि बहिनी भन्नु, बहिनी बहिनी होइन, साथी हो, बेस्ट फ्रेन्ड हो, best friend.
Yeah, we are very good friend.
So just chill guys, chill, calm down.
केही छैन, केही कपिला, अब तिमी र म अब भोलिदेखि जोइन गर्नुपर्छ ल सँगै ल।
Pratik दाइ जोइन, प्रतीक दाइ त खोइ भोलि त काम छ।
ला हो, अब तिमी नजिकै भए म आएर गरिदिन्थेँ, के गर्नु।
भोलि त 12 बिहान 10 10 ए दास रे कस्तो, बिहान 10 बजीदेखि यस्तो भाँडा यस्तो हान्ने, एकछिन रामेन बनाउने, एक घन्टा के के गर्छ।
रामेन मनपर्छ ल। कस्तो कोइन्सिडेन्स, म त रामेन खाएरै हुर्किएको बच्चा, मेरो मान्छेहरूलाई थाहा छ, मैले रामेन बाहेक केही खाँदैन।
यहाँ जापानमै के के बनाउँछ भन्छ, रामेन बनाउने। अब एकछिन एकछिन भाँडा हान्नुपर्छ, भाँडा हान्यो।
ल सपना, मलाई सम्झ है लाइभमा आउँदाखेरि।
हुन्छ हजुर, आउनुभयो भने म जोइन गर्छु हजुरलाई।
बर्थडेमा केक खान आउनु है ल, चुले निम्तो दिएको छु।
ए त्यहाँबाट त हुन्न भयो, यहाँ प्याकिङ गरेर पठाउनु।
त्यो पनि गरौँला नि, म आफैले आफूलाई प्याक गरेर ल्याइदिउँला नि तिमीसँग, के छ र।
ल मेरो बर्थडेमा सरप्राइज हजुर आइदिनु पर्यो। बाई दिदी, बाई बाई।
म आयो भने के गर्छौ तिमीले?
म यहाँ के गर्छु?
यहाँ चुप्पा दिन्छौ?
यस्तो गम्भीर कुरा त यहाँ भन्नुहुन्न। तर हजुरको डिम्पल रहेछ है, हामीलाई मलाई नि यहाँ एउटा चाहिएको थियो।
मेरो निकालेर दिउँला नि।
हुन्छ ल, हजुरले काठमाडौँमा र हजुर
सरी सपना, तिमीलाई भेट्दाखेरि त सपना जस्तै लाग्यो मलाई त।
गफै बेसी दिनुहुने फेरि
तिमी लास्ट क्युट रहेछ भनेको।
हो।
मलाई त कोरियन मुभीको एक्ट्रेसहरू जस्तै लाग्यो। यतिको राम्रो केटी नेपालमा थियो भने। ए होइन, तिमी त नेपालमा होइन जापानमा हो नि, त्यो भएर पो रहेछ। नेपालमा भयो भने त भेट्नु पर्ने गाइस होइन, यतिको राम्रो केटी त म त भेटाउनु पर्ने। म त कहाँ
कहाँ हजुर चाँडो जन्मिनु भयो नि त, म ढिलो जन्मिएँ।
भन्दैछु त 9 वर्षको ग्याप it's okay.
ए बिचरा किन होला त्यस्तो दमी। ए मलाई चाहियो। वाउ
बर्थडेको गिफ्ट आएको आज। स्टिच हो यसको नाम,
कति क्युट,
यसको नाम स्टिच हो, आँखा झिम्केन त्यसरी
कति क्युट। त्यहाँ हेर्नु नि त सानो बेबी।
बेबी बोकेको स्टिच।
कति
ए गाइस, वान मोर गिफ्ट आज।
मसँग नि छ।
सी, आज सपना मलाई यो चाहिँ मेलोले पठाएको। Like look at this gift guys, यो chocolate with my picture.
Customize गरेको
चक्लेट हो त्यो।
Melo, Melo, thank you so much. This is so thoughtful, Melo. I designed that. Oh my God, Melo. Seriously, it's very thoughtful. It's very thoughtful. It's very thoughtful.
मेरो we are sorry but we have already eaten everything.
यसपालिको जाडोमा जापानमा आएर सपनालाई यसरी हग गरेर सपना देखेर बस्नु पर्ला।
ए नि ल ल ए I have सुँगुर। यसलाई
सुँगुर, यसको नाम के अरे? एकछिन एकछिन,
यसको कान पनि छ।
यसको पनि छ,
यो मेरो बेस्ट फ्रेन्ड हो, बेस्ट फ्रेन्ड, मसँगै सुत्छ यो।
यसको नाम स्टिच हो गाइस। मेरो चाहिँ
त्यो त एङ्ग्री बर्डको पिग जस्तो छ।
हाम्रो लाइफ भर्खर फर युमा जाँदैछ गाइस, किन आज यति ढिला?
यो एङ्ग्री बर्डको पिग हो त्यो।
कतिले जान्छ।
कसरी एङ्ग्री बर्डको पिक हो यो? उसो
एङ्ग्री बर्डमा व्हाइट पिग आउँछ नि, एङ्ग्री बर्डमा व्हाइट ग्रिन पिग आउँछ नि, व्हाइट पिग।
जी Papa, meet Sapana. She's in Japan right now. So cute like एकचोटि हेर त। पापालाई नमस्ते गर्दैछु।
नमस्ते
Talk with her न, कुरा गर्नु त।
नमस्ते,
के छ?
सन्चै छु, ठिक छ। के भने मैले के बोले?
छैन,
हजुर सन्चै हुनुहुन्छ?
म त सन्चो छैन, यस्तो यस्तो छोराहरू पाल्नुपर्छ गाह्रो।
गाह्रो रहेछ।
No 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 Sapana, I'm very independent, आफै कमाउँछु।
I have a business. अरे यार, केटीहरूको अगाडि मेरो इमेज नबिगार्न कस्तो हो र?
Independent with no idea.
सपना, I have a business. मेरो बिजनेस पनि कतिवटा छ भन्नु। केटीहरूको अगाडि इम्प्रेसन राम्रो राख्नुपर्छ नि गाइस। कस्तो यार, कस्तो खालको पाप हो यार।
He is very photogenic.
पिक्चर्समा राम्रो आउँछ भन्न खोजेको हो क्या।
He is very photogenic.
कस्तो खालको हो र, कुरा बिगारिदिरहेछ।
And
Sapna, I have my own business, I run own business. म फ्यामिलीसँग बस्दैन, म छुट्टिएर बस्छु एक्लै है। अनि म छुट्टिएर बस्छु, फ्यामिलीसँग बस्दैन म। अनि
he loves dark chocolate. You know why? You can imagine.
मलाई, yeah, I love dark chocolate. Yeah, there is that. So what's your relation with dark chocolate and stuff?
You can imagine why he loves the dark chocolate.
हो त्यस्तो। सपनाको फेभरेट चक्लेट कुन हो?
मेरो म त जुन पायो त्यही खाइरहेको हुन्छु। यहाँ रोक्नु, मसँग नि छ चक्लेट। यो खोइ के हो यो?
पिएनजी क्लोदिङ लगाइरहेको छ चक्लेट। जापानिज चक्लेट रहेछ, थाहै छैन।
तेरो चक्लेट भनेको
यो त उयो हो, दुध चक्लेट हो, मिल्क क्यान्डी।
के चक्लेट?
दुध चक्लेट अरे।
के त दुध chocolate?
She's so cute ला।
मिल्क क्यान्डीलाई के भन्छ नेपालीमा?
Yes, that's a दुध चक्लेट गाइस.
ओके,
है सपना is so cute है, दुःख गरिरहेको रहेछ।
म त अहिले एक त टोटे बोली छ, अहिले उल्टो उल्टो प्रनाउन्सिएसन गऱ्यो भने त्यहाँ अहिले।
केही छैन, यस्तो क्युट मान्छेलाई सात खुन माफ तिमीलाई।
धन्यवाद।
सात खुन माफ भनेको के हो थाहा छ? सातजना मार्न पाउँछ तिमीले, माफ तिमीलाई।
भो मान्ने काम त गर्दिनँ।
मारिसक्यो त तिमीले एकजना त। जब सपना को देखा गाइस, इस दिल पे तीर लगी।
मत करो ऐसा। उहाँ चाहिँ सोसियल मिडियाबाट टाढै बस्नुहुन्छ हो?
ऊ सोसियल मिडियामा कहीँ पनि आउँदैन। ऊ एकदम फेमस मान्छे हो।
ए के भएर हो र?
तिमीले I don't know तिमीले चिन्छ कि चिन्दैन, बट then ऊ एकदम फेमस मान्छे हो कि मेरो पापा चाहिँ।
हो र केमा?
सोसियल मिडियामा छ न त छ होला, अब त्यो को हो के हो भनेर चाहिँ भन्न मिल्दैन।
ए okay okay, private private cigarette.
ब्यागमा फुली लगाएको हो?
अँ
ओ my God, तिमी नजिक नआऊ यार।
किन?
मेरो फोनको स्क्रिन लाजले भर्खर रातो भइरहेको थियो।
ओ नो,
हो आम्मामा गाह्रो। ए गाइस, सपना हराउन हो सपना मेरो यो this is my another ID है। मेरो दुईवटा आइडीबाट स्ट्रिमिङ गर्छ। इनफ्याक्ट मसँग 11वटा आइडी थियो क्या।
We 11वटा
मेरो आइडी बेसी ब्यान हुन्छ। म टिकटकमा लाइभ आएको भर्खर 10 महिना भयो। म यसपालि फर्स्ट बर्थडे सेलिब्रेट गर्दै हो नि मेरो।
25 6K followers यो वाला हो मिस्टर तामाङ। अँ भर्खर चक्लेटवाला। Okay, I follow.
ए मेरो त्यस्तै फेरि फोटो भएको टन्नै आइडीहरू छ नि, फेरि उनीहरू चाहिँ फलो नगर।
हजुर रोहनीजीसँग, रोहनी दिदी कता जानुभयो आजकल?
रोहानीले अर्कै बोयफ्रेन्ड पाएर अनि गयो, दाइलाई बिर्स्यो। रोहानी चाहिँ बहिनी हो है मेरो, बाई बहिनी हो।
रोहनी दिदी कति प्यारी हुनुहुन्छ नि, तर लास्टै बोल्नुहुन्छ नि, क्युट क्युट बोल्नु।
प्यातर प्यातर नि कुरै। अब यस्तो मिठो गफ भइरहेको बेलामा गाइज होइन, बाख्रेले रिक्वेस्ट पठाइरहेको क्या, नामै बाख्रे लक्ष्मी।
ए बाख्रे दाइ भनेर मैले सुने
त्यहाँ जोडिने होइन नि, त्यहाँ बाख्रेले जे पाइ त्यही बोल्छ। अब त्यो कसैले नराम्रो भन्यो भने मलाई आएर भन्नु, म ठिक पार्छु।
हुन्छ।
खोरमा हाल्छु म, खोरमा।
म बाख्रे दाइ भन्ने सुने सुने जस्तो लागेछ।
एकजना छ नि छाडा बच्चा।
अहिले जोइन भएर हजुरले गाली खुवाउनु होला, अहिले गाली गर्नु होला। हजुरले तामाङ भाषा आउँछ?
यो टाउकोमा म 5वटा भाषा बोल्छु नि।
कुन कुन?
Tamang, Nepali, English, Hindi, German.
German भाषा नै आउँछ?
मेरो कलेजमा ब्याचलर पास गर्नको लागि एक वर्ष जर्मन पढ्नुपर्छ क्या।
Okay okay.
German र चाइनिज पढ्नु पर्थ्यो, चाइनिज चाहिँ कहिले पनि आएन मलाई। तर जर्मन पनि बिर्सिसक्यो होला, तापनि सर्टिफिकेट चाहिँ छ। मलाई फ्लुएन्टली जर्मन बोल्छु भने कुनै जमानामा चाहिँ बोल्दै गएको फ्लुएन्टली बोल्छु। अहिले पनि एक महिना जति प्र्याक्टिस गऱ्यो भने त आउँछ, एक महिना एक हप्ता प्र्याक्टिस गरेँ नि आउँछ। हाम्रो कलेजमा चाहिँ दुईवटा भाषा पढ्नै पर्छ कि, अप्सनै हुँदैन।
चाइनिज त दिमाग खराब हुन्छ, के के हो के के हो, म त दिमाग खराबै हुन्छ।
तिमी यति राम्री मान्छे बाहिर जाँदाखेरि नि त्यो बिग्रेला जस्तो रहेछ। तिमी त घरमै बस्छ, सबै काम म गरौँ न।
अनि यस्तो कहाँबाट आउँछ, यस्तो कहाँबाट आउँछ?
म कमाइहाल्छु नि, तिमी चिन्तै नगर न, कस्तो हो र।
तिमीलाई मिस्टर तामाङको बारेमा थाहा छैन? This is my own clothes. See, I make my own clothes. मेरो आफ्नै फ्याक्ट्री छ। यो लगाएर कपडा मेरो आफ्नै हो। यो टिएमजीको लोगो हो नि। See, I have hotel. फुर्ती लाग्यो अहिले केटीलाई फुर्ती लाग्यो भन्ला guys, but then that's a fact है।
त्यो त पछिको कुरा भयो नि अहिले त।
तिमी चिन्तै नगर न, तिमी चिन्तै नगर। तिमी घर बस, राम्री बन, जिममा जाऊ, जिम गर, मिठो मिठो पकाऊ, मलाई पनि खुवाऊ।
अँ ल हुन्छ हुन्छ।
म यहाँ रामेन खाँदा खाँदा मेरो दिमागभरि के अरे चौचौ चौचौ भइसक्यो।
म त यहाँ रामेन त खान्छु जतिखेर।
जुप्प जुप्प सङ्गीता बिगेको छ भनेको के छ भनेको?
मिठो त बनाउन आउँदैन मलाई।
तिम्रो हातबाट त जे पनि मिठो हुन्छ होला कसमै भनेको।
तर अरू चाहिँ थाहा छैन, यो चाहिँ लास्टै मिठो हुन्छ, लास्टै कडा खायो त।
तिमीले हान्यो भने त तिमीले त हान्दा नै हुन्छ, म थप्पड हान्यो भने सही दिन्छ।
होइन, मेरो हातले लास्टै दुख्छ मेरो हातले।
डबल स्टेप हालेको छु, केस पनि हाल्दिनँ। मेरो भ्युवर्सहरू बिच्किरह होला, आधी घन्टालाई भनेर लाइभ आएको, गुड नाइट भन्नलाई आएको, केटी पाइसकेपछि त मस्केर हामीलाई बिर्स्यो होला है भन्दा होला गाइस, त्यस्तो होइन है। अब के म जिन्दगीभर लाइभ मात्रै बस्नु, यो एक्लै कति सुत्नु, हामी पनि त कति सुत्नु, हाम्रो यस्तो जाडोमा कम गाह्रो हुन्छ, हाम्रो कुन दुःख बुझ्छ। यसपालि मैले के भने, यसपालिको जाडोमा हुडीले हुँदैन बुढी चाहिन्छ भने होइन, त्यस्तै
हजुर धेरै रमाइलो मान्छे हुनुहुँदो रहेछ।
होइन। म रमाइलो मान्छेसँग।